आज हामी एउटा प्रकृतिको अनुपम ठाउँमा आएछौँ जहाँ चाहिँ यस्तो नेचुरल झरना छ, एकदमै चिसो चिसो पानी छ र रमाइलो गर्न भनेर यहाँ चाहिँ आइएको छ। सरहरूलाई जाऊँ भनेको कसैले भ्याउने कसैले नभ्याउने, आफू चाहिँ आइयो, यस्तो मजा गरिआयो। यहाँ चाहिँ यस्तो स्विमिङ गर्दा भित्र मिल्ने मजाको पोखरी, नेचुरल पोखरी। यो ठाउँ कहाँ हो भनेर हामीले अहिले चाहिँ यहाँबाट घोषणा गर्दैनौँ, पछि फेरि अर्को पार्ट टूमा घोषणा गर्छौँ है। र झरना एकदमै राम्रो छ, नेचुरल भएको भएर यहाँ माथिबाट चाहिँ फेरि खेल्न मिल्ने जस्तो छ। पानी सानो भएको भएर एकदम राम्रो देखिएको छ। म यहाँभन्दा माथि जान सकिँदैन, ल एकचोटि जम्प गरिदिन्छु। यहाँ चाहिँ हामी दाईहरूसित रमाइलो गर्दैछौँ। हेर्नुहोस् ल, यसरी सेकुवा खाँदै आगो ताप्दै नेचुरल स्प्रिङमा नुहाएपछि जाडो हुन्छ। ए थुरथुरी कपाउँदो रहेछ यस्तो गर्मीमा पनि। त्यही भएर होइन मैले चाखिनँ आज, त्यही भएको भएर। ल ल ल दाईहरू नि हुनुहुन्छ, टाढाबाट आउनुभएको छ। ल यसरी आउँदै गर्ने, जमघट गर्दै गर्ने गर्नुपर्छ। ल यस्तो खतरनाक झरना रहेछ, घर नजिकै आफूले चाहिँ थाहा नपाएको है। यस्तो दामी छ, दामी होइन। अब मैले टिकट काटेर यहाँ मार्केटिङ गर्नुपर्ने जस्तो स्थिति आएछ। यस्तो दामी सुन्दर होइन, यस्तो निलो पानी छ। ओके गर्मी, यस्तो गर्मीमा पनि खतरनाक। ए भिडभाड हुँदो रहेछ यहाँ है, एक्लै चाहिँ आउन हुँदैन, डर लाग्छ। अनि मलाई चाहिँ त्यो टुरिस्ट गाइडको रूपमा लिएर आउनु पर्ने हुन्छ यहाँ। अरूले अब बाटो चाहिँ झट्टैपट्टै चिन्दैनन्। ल यसरी चट्ट साथीहरूसित ग्यादरिङ भएर रमाइलो गर्नुको मजा अर्कै हुन्छ। यतापट्टि यस्तो बार्बिक्यूहरू फ्राई हुँदैछ, यतापट्टि यस्तो नेचुरल झरना, ओहो कति दामी छ, ओ my God. ल तपाईँहरू पनि यहाँ पौडी खेल्न आउनु होला। ठाउँको लागि चाहिँ भिडियोमा कमेन्ट गरेर सब्सक्राइब गरेर मेसेज गर्नु होला, म भनिदिनेछु। ओ my God यस्तो दामी छ। ल यो गर्मीमा यसरी पौडी खेल्न पाउनु भनेको त भाग्य हो, भाग्य। जो कोहीले कहाँ पाउँछन् यस्तो नेचुरल झरनामा पौडी खेल्न। फर्किँदैछौँ। बाटो चाहिँ आउँदाखेरि चाहिँ हामीले थाहा नभएको भएर यस्तो बनाएनौँ, अब फर्कँदाखेरि चाहिँ बनाउँदैछौँ। रमाइलो छ। अर्कोचोटि अब फेरि आइन्छ है, नआउने भन्ने कुरै छैन।
ल
यस्तो नेचुरल स्प्रिङमा नुहाउनुको मजै अर्कै हुन्छ। र तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला। एक दिनको जिन्दगी रमाइलो गर्नुपर्छ। यो खोलो ठुलो पनि छैन, यहाँ सानो छ, तर त्यहाँ चाहिँ एकदम नेचुरल स्प्रिङ यस्तो झरना जस्तो छ। त्यही भएर एकदम दामी हुन्छ पौडी खेल्न, नुहाउन, के अरे साथीहरूसित बसेर मजाले सेकुवा खान। अनि माछा चाहिँ यो खोलामा ठुला ठुला पाइँदो रहेन रहेछ, सानो सानो माछा हुन्छ, तर हामीले आफै किनेर लिएर आएर पनि रमाइलो गर्न सक्दो रहेछौँ। ल यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
यसमा।